सधैँ हातमा बल्थ्यो, आजदेखि टाउकोमा बल्छ।
हजुर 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 हजुर। टाउकोमा मोबाइल बाल्थेँ कि मैले, अनि मोबाइल बालेको देख्नुभएछ उहाँले, अब यस्तै अब हिँडेको, अनि अब ल भनेर अनि आज खोज्दै खोज्दै आउनुभएछ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अगम बहादुर। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थान अनलाइन मिडियामा स्वागत छ। आज भन्नुपर्दा फेरि म एकपल्ट सर्दु खोलामा आइपुगेको छु। यहाँ देखिरहनु भएको छ दुईटा पाइप विस्तार गर्नु भएको छ भनेदेखिले यता माथि देखिरहनु भएको छ निकै धेरै पाइप कुदिरहेको हामी देख्न सक्छौँ। आज पनि विशेष गरी मेरो साथमा हुनुहुन्छ हाम्रो आस बहादुर दाई नै हुनुहुन्छ।
हजुर,
या हो, नयाँ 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 सामानहरू देख्छु त दाजु।
नयाँ होइन, यो नयाँ अहिले भर्खर चाहिँ दिनुभएको के अरे अब दादाहरूले के अरे
दाताहरूको सहयोगबाट आयो।
दादा सहयोग गर्नुभयो कि अब म त अब थाहा थिएन, उहाँले नि बोलाएर अनि यो अब पन्जा पनि अब दिनुभयो, अनि टर्च पनि पो दिनुभएको छ त।
टर्च पनि। ओहो ल दाजुलाई एउटा नयाँ गिफ्ट आज आएको रहेछ, ल खोल्दै हुनुहुन्छ पन्जा टर्च।
टर्च पनि अब हजुर,
ओहो ल हामी हेर्दैछौँ।
खोला खोला हिँड्नु पर्ने हजुर,
लाउनु आउँछ के? लाउनु आउँछ?
अब आउँछ होला, अब हेर्नुपर्छ।
यहाँ त थुप्रै जोड्ने सामानहरू रहेछ। विशेष हाम्रो दाजु म पहिला एकचोटि भेटेको थिएँ, अँध्यारोमा लाइट सानो मोबाइलको लाइट बालेर काम गरिरहेको अवस्था।
हजुर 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 हजुर,
ओहो राम्रो रहेछ। ल त
एकदम राम्रो पो रहेछ हजुर।
कसरी बाल्नु पर्ने रहेछ हौ? सिकाउनु भयो अघि बाल्नु के आउँछ?
यो आफैलाई आउँछ, तर अब यो अहिले चार्जै पो छैन होला हजुर, अहिले
आफैलाई आउँछ? ल हाम्रो ए बल्यो त अनि। ओहो खतरा रहेछ।
चार्जै रहेछ।
ल टाउकोमा लाउनु त्यो।
यो यस्तो रहेछ कि लाउनु,
ल यस्तो पो रहेछ त, त्यसरी लाउने हो।
यस्तो पो रहेछ यो।
पहिला तपाईँ त आर्मी होइन, यस्तोहरू त लाउनु भयो नि।
हजुर हजुर, ए यस्तो अब चिज मात्रै पाएपछि त त्यो त अब आफै हेरेर गर्नु सकिहाल्छ नि अब।
खै यता हेर्नु त एकचोटि मलाई, यता हेर्नु न यता।
हजुर
ल यो चाहिँ विशेष दाताले पठाइदिनु भएको होइन।
हजुर हजुर, यो खोला खोला हिँड्दा चाहिँ अब जुन अब दुःख पायो, यो हेडलाइट होला हजुर, हेडलाइट भन्छ।
यो लाइटलाई चाहिँ के भन्छ दाजु? हेडलाइटै भन्छ। यो पन्जा छ, साथमा यहाँ सामान छ।
हजुर हजुर,
आज हाम्रो दाजु बेलुकासम्म यहाँनिर जाँदा जाँदै रात पर्छ,
रात पर्छ हजुर। यो अब अहिले अब हिँड्दा हिँड्दै अब रात परिहाल्छ अब।
परिहाल्छ। टाउकोमा लगाइहाल्नु भयो। अब यो यतिकै राख्नुहोस्, पन्जा चाहिँ खोल्नु
हजुर, पन्जा चाहिँ खोलौँ अब, यो अहिले काम छैन, यो त अब झार गोड्दा चाहिँ काम दिन्छ यसले।
अहिले काम छैन। ए खुसी हुनुहुन्छ?
अहिले चाहिँ अब यति नै गरौँ न। एकदम खुसी हजुर।
आहा चिटिक्क पारेर यहाँ दाताले यो लाइट पठाइदिनु भएको छ।
हजुर,
उहाँ खोलै खोला धेरैजसो हाम्रो दाजु यो खोलै खोला जानुहुन्छ।
अब यहाँ यही धेरै हेर्नुपर्ने हजुर, यही
ओ देखि पो हाल्यो त मजाले उहाँको लाइट। ओहो यो पानी
यही हो। यो पानी अब यहाँ चाहिँ अब यही 10 इन्चीमा लगाएको छु कि, ले हेर्नु न, यसरी चाहिँ अब गङ्गेडाले खोल्छ, अब त्यो अब चाहिँ पुरा उ गरेर अब यसरी लाउनु पर्छ तपाईँको। यी ए खोलिदिएर तपाईँको हेर्नु न, यी यसरी लाउनुपर्छ तपाईँको।
ए गङ्गटाले यो खोलिदिएको। ओहो ल
यी हेर्नु न, यी यसरी खोल्छ, यसो गरेर अनि गङ्गेडा पाउँछ, तर अब यहाँ मार्नु दिने फोहोर मैला हुन्छ, अब मान्छे आएर चाहिँ उ गऱ्यो भने।
गङ्गटा त निकै पाउने रहेछ नि यहाँ त। मार्नु चाहिँ भएन। दाजु यो अस्ति 2-4 दिन अगाडि भन्दा अलिक पानी सुकेको हो यो खोलाको?
यो खोलाको यसको त सुकेको छैन हजुर, यसको त यहाँ यसमा लगायो नि त,
छैन? ए यो 3 इन्चे पाइप।
यसमा पसेको छ कि तपाईँको पानी, ऊ त्यहाँ अहिले देखाइहाल्छु नि तपाईँलाई।
ओहो ल
यहाँ त सुकेको छैन। निशानेको के भयो भने नि तपाईँको सबै माथि लाउने ठाउँबाट चाहिँ अब भित्रभित्र चाहिँ दबेर यहाँ निक्लेछ क्या तपाईँको, त्यो जुन निशाने ट्याङ्कीतिर जाने बाटो छ नि, त्यहाँ निक्लेको छ नि।
हजुर हजुर हजुर।
अब अहिले तपाईँलाई देखाइदिन्छु म।
ओहो ल आज हामी फेरि एकपल्ट खोला
अनि अब त्यो पानी चाहिँ अब किन सुक्यो भनेको त अब त्यहाँ पो निक्लेछ क्या तपाईँको।
हाम्रो दाजु खोलै खोला हिँड्दै हुनुहुन्छ।
अनि त्यही भएर
यहाँ निकै गजबको एउटा पोखरी छ।
हजुर, यो
तपाईँको लाइटले देखाउनु त यता पोखरीमा।
पोखरी त माछा पनि पो छ त यहाँ,
ओहो ल गजबको एउटा लाइट पाउनु भएछ आज।
हेर्नुहोस् है, यी यी यी
माछा पनि छ।
माछा दौडिँदै थियो, अहिले कहाँ गयो हौ?
यो खोलामा दाजु, यो खोला नि अब अझै सुक्खायाम त अझै बाँकी छ, चैतभरि
हजुर, चैत्र वैशाख हो।
वैशाख।
हजुर,
यो पानी सुक्छ कि सुक्दैन होला?
यो सुक्दैन, यो त रहन्छ नै तपाईँको,
सुक्दैन, यति चाहिँ रहन्छ। ओहो, कस्तो मजाले यो पाइपमा बगिरहेछ नि,
मजाले बगिरहेछ नि यहाँ त। हेर्नु न, फुल छ नि तपाईँको।
फुल छ। ओहो,
अब अहिले अब मोहनमा गएर हेरौँ न, तपाईँलाई थाहा भयो।
मुहानतिर जाँदैछौँ यो दाजु। तर नि यो जुन यो तल फ्लावर ब्रिज भनिन्छ नि, त्यहाँदेखि मुनि त झन् पानी त कति ठुलो पो रहेछ नि।
हजुर छ नि तपाईँको, त्यही त यो कसरी यो भित्रभित्र दबेर आएको रहेछ कि तपाईँको पानी।
म त मुनि त झन् म अस्ति एकचोटि तल रिचार्ज पोखरीसम्म हिँड्दै हिँड्दै जाँदा तल देखेको पानी त त्यहाँ त माथि त्यो खर्दुको मुहान यहाँ धेरै रहेछ।
छक्कै पऱ्यो, म पनि छक्कै परेँ। हजुर छ त, खर्दो माथि मोहनमा भन्दा तल धेरै छ। हो, तपाईँले देख्नु भएको हो, विचार गर्नुभएछ कि त्यो पानी अब कसरी चाहिँ नि अब त्यो अब यो चारैतिरबाट चाहिँ अब सोसेर आएको हुँदो रहेछ कि।
म पनि छक्क परेँ। हजुर हजुर।
अनि जति तल गयो त्यति नै धेरै पानी छ। मन छक्कै पऱ्यो क्या तपाईँको।
हजुर, यस यहाँ जताततैबाट पानी जहाँ सिपेज भएर निस्केछ त्यहाँबाट पाइप जोडेर लगिहालेका छन्।
हजुर हजुर। अब यो सजय धरान टोलीलाई चाहिँ अब त्यो गार्डनमा चाहिँ लाउनुलाई यहाँ दिइरहेछ कि
हजुर, यता आउनु दाजु, यता यता।
मेयर सरले नै दिनुभएको हो। सब
यो लेउ त साह्रो राम्रो छ त, हरियो।
होइन, यसले त भिटामिन हो कि त्यो माछाको। यी माछा देख्नुभयो?
माछाको।
यी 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 हेर्नुभयो?
हजुर, ओहो माछा। ल यता बिचमा हेरौँ एकचोटि, कस्तो मजाको लेउ छ नि।
हो, अनि यो माछाको ऊ रहेछ कि, यी हेर्नु त, ऊ माछा
ल ओहो,
ऊ बसिरहेछ, ऊ
यही लेउ खान्छ कि के हो दाजु?
यही ल्याउ खान्छ त तपाईँको।
ल,
त्यही त, यो त एकदम भिटामिन हो अरे क्या तपाईँको।
तर जे होस् हाम्रो आसबहादुर दाई सधैँको भन्दा खुसी देखिनुहुन्छ एउटा।
होइन, आज चाहिँ अब दादाहरूले चाहिँ अब बत्ती टर्च दिनुभयो कि अब्बर खुसी भइरहेछु म।
ओभर खुसी हुनुहुन्छ, हेर्नु ठ्याक्कै बालेर हिँड्दै हुनुहुन्छ।
हो, राति अब मोबाइल बालेर हिँड्थेँ नि त म, उहाँले देख्नुभएछ।
त्यही त मोबाइल पनि एउटा त्यति साह्रो मजाले नबल्ने क्या, मधुरो बल्थ्यो हो।
त्यही त, होइन पानीमा पसेर फेरि हिजो अस्ति पानीमा पसेर धन्न त्यो चामलमा हालेपछि हुँदो रहेछ कि तपाईँको पानी स्वस्थ रहेछ।
ए अँ, चामलमा हाल्नुभयो।
तपाईँहरूले सिकिराख्नुहोस् है, चामलमा त्यो मोबाइल चाहिँ पस्यो भने अब हतार पतार त्यो ब्याट्री झिकेर चामलमा लगाइदिनु भयो भने अब एकैछिनमा हुँदो रहेछ तपाईँको।
ए चामलमा लाउनु पर्ने रहेछ।
चामल लगाएपछि त्यो पानी जति सबै स्वस्थ रहेछ कि तपाईँको।
कहाँ कुन खोलामा पस्यो तपाईँको?
म यहीँ पसेको नि तपाईँको, यही मोहनमा चाहिँ अब उ गर्दा थियो फात्तै पसेर।
ए अनि लगेर हतार हतार चामलमा लगाइदिनु भयो।
हजुर, मलाई थाहा थिएन, त्यो एकजनाले सिकायो कि लगाइदिएको, बिग्रेको छैन, बिग्रेको छैन।
बिग्रेको छैन।
यी यही हो तपाईँको चाहिँ अब मोहन है।
ल
हेर्नुहोस् अब तपाईँदेखि
यहाँ कत्रो छ भन्ने कुरो। अनि ठ्याक्कै यो
ल हेर्नुहोस्,
खोला, ओहो यत्रो खोला छ, निकै गजबको छ।
यत्रो खोला पसिरहेको छ यहाँ, हेर्नु न। ल हेर्नु,
कति इन्ची पानी छ दाजु?
यो लगभग 2.5 इन्ची होला हौ तपाईँको।
2.5 इन्ची पानी यहाँ छ। ओहो ल, अनि उता सोरसारे पनि छ यहाँ।
त्यो सरसार उता गएको पनि फेरि यता ल्याइदिएको मैले, त्यो पनि गर्छु म त।
ओहो, हाम्रो दाजु निकै खतरा मान्छे, खोला नाला।
अब होइन, अब पानी त अब पानीकै ड्युटी भएपछि त अब गर्नै पऱ्यो हजुर, अब के गर्नु, त्यस्तै गर्नु पऱ्यो।
यतापट्टि चाहिँ फेरि गेबिन वाल उठाउनु भएको छ।
यो वाल ग्याबिङ वाल चाहिँ अब यो आरा धरानलाई चाहिँ सुरक्षाको लागि हजुर। यो एक महिनामा ट्याक्कै सकेको।
यति भयो सुरक्षित भयो।
अब ठेकदारले भए अब यो अब 3 वर्ष लाउँथ्यो होला, नभए पनि 1 वर्ष त ठ्याक्कै हुन्थ्यो।
ठ्याक्कै हुन्थ्यो
तर अब चाहिँ अब हाम्रो श्रमदानले हेर्नुहोस् त, एकै
एकै महिनामा नि।
महिनामा श्रम गर्ने साथीहरूले अब एकै महिनामा चाहिँ अब सक्यो है, ठ्याक्कै एक महिनामा
ओहो हजुर हजुर, त्यस्तो छ।
त्यस्तो छ। अनि अब ल हेर्नुहोस्, अब यो चाहिँ हाम्रो यो पानी चाहिँ अब यो के अरे सचेत धरान टोलीलाई है, यो मेयर सरले नै दिनुभएको, अब यहाँ लगाइदिन्छु।
यहाँ पनि पानी धराने एउटा उहाँहरूको गार्डनको लागि।
त्यो पनि मै हेर्छु यो पनि हजुर।
ओहो, त्यो पनि तपाईँ हेरिदिनुहुन्छ।
अब यहाँ चाहिँ अब झारपात पस्यो, अब यताउता भयो, अब चाहिँ अब यहाँबाट चाहिँ अब सफा गरिदिने काम चाहिँ मैले नै गरिरहेको छु कि हजुर। अनि अब यतातिर यो अब कागजपत्रहरू अब चाहिँ फोहोर मैला सबै टिप्ने काम मै हो हजुर, म गर्छु।
आसबहादुर दाईको
ल हेर्नुहोस्, अब केही छ त यहाँ?
केही छैन।
कागजपत्र केही छैन, अब बोतल सोतल अब चाहिँ अब केही छैन यही खालको। अब ल हेर्नुहोस् है, अब निशाने खोला चाहिँ माथि किन सुक्यो भन्दा अब यहाँ निक्लेको छ यसरी।
अब यहाँनिर फेरि
अब अझै हेर्नुहोस् है यहाँ,
अब यहाँ हजुर हजुर, यतापट्टि आरा धरान देखिरहनु भएको छ। यो गेबिन वाल उठाउनु भएको छ भनेदेखिले यता निशाने ट्याङ्की जाने बाटो, यहाँनिर पानी हो यहाँ मुनि रहेछ।
हजुर ल हेर्नुहोस् अब यो पानी कसरी आयो भन्दा ल हेर्नुहोस् त
ल उहाँले लाइट देखाइरहनु भएको छ। यता मुनिबाट पानी आइरहेको अवस्था देख्न सक्नुहुनेछ।
ल हेर्नु, माथि छैन नि तपाईँको,
ल जाउँ दाजु अगाडि। यसरी पानी
यसरी चाहिँ ऊ भइरहेको छ। ल हेर्नुहोस् नि, यहाँबाट निक्लेको तपाईँको, यहाँदेखिको यहाँ हेर्नुहोस् त, पोहोर त थिएन त यहाँ, तपाईँ पनि देख्नुभयो होला नि।
यहाँबाट निस्केको हामी थिएन थिएन। हजुर हजुर, ल हामी यतैबाट घुमेर जाउँ एकपल्ट। ए ट्याङ्कीमै जाने होइन तपाईँ?
म ट्याङ्कीमै जाने।
ट्याङ्कीमै हो हाम्रो दाजु।
अब यहाँबाट निक्लेको छ कि माथि छैन त तपाईँको, छैन सुक्खा।
माथि फेरि छैन, सुक्खा। ओहो, हो यही ठाउँमा निस्किया छ, यही ठाउँमा हो।
ल हेर्नुहोस् यहाँबाट निक्लेको छ कि,
यो ढुङ्गाको फेदबाट पानी निस्केको छ।
हजुर ल हेर्नु,
ल हाम्रो दाजुले लाइटले देखाउँदै हुनुहुन्छ। आज उहाँको नयाँ लाइटको यहाँ परीक्षण पनि भइरहेछ।
हजुर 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 एकदम राम्रो नि त,
कस्तो देखिने रहेछ दाजु? जति रात पऱ्यो उति उज्यालो बल्दै जाँदैछ होइन?
उज्यालो हजुर उज्यालो हजुर,
अघि अलिक मधुरो मधुरो देखिएको थियो, अहिले उज्यालो।
अहिले दामी भइरहेछ
हाम्रो दाइ निकै खुसी हुनुहुन्छ। जो पनि दाता हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाह।
हजुर हजुर एकदम। अब मैले अब दुःख गरिरहेको चाहिँ अब हेरिराख्नु भएको रहेछ उहाँले, अनि एकदम चाहिँ नि अब दिउँ दिउँ लाएर चाहिँ अब खोज्दै आउनुभयो आज
ओहो, ल यो ठाउँमा पुरै सुक्खा छ, पानी छैन।
उहाँलाई चाहिँ अब त्यस्तो रहेछ कि। हजुर यही निशानेबाट निक्लेको होला तपाईँको, यहाँ अलिअलि आइरहेछ
तल एक्कासी सिपेज भएर यहाँ अलिअलि हामी सिपेज भएको देख्न सक्छौँ, तर एकदमै थोरै मात्रामा मात्र छ पानी।
थोरै थोरै
हामी यता ट्याङ्कीतर्फ जाँदैछौँ। हाम्रो दाजु अगाडि हिँड्दै हुनुहुन्छ। माथि निशानेको के छ दाजु, अहिले कत्रो छ पानी?
निशाने त्यही छ तपाईँको, यहाँ निक्ल्यो कि माथि छँदै छैन तपाईँको, सानो छ हाफ इन्च तिरतिरे मात्रै छ तपाईँको,
तिरतिरे तिरतिरे धारा भनिन्थ्यो पहिला होइन?
तिरतिरे धारा अब भन्ने छ। अब त्यहाँ त सुकेको चाहिँ छैन। अब मान्छेहरूले अब कमिला हिँड्छ भन्छ, अब कमिला त हिँडेको छैन, तर अब यसपालि चाहिँ पोहोरभन्दा धेरै कम भयो क्या तपाईँको, त्यस्तो भइरहेछ।
छैन अझैसम्म। हजुर हजुर, तर यता कम भए पनि तल ठुलो निस्किरहेछ नि त।
होइन त्यो अब त्यही पाइपमा पसेको छ, जुन अब यताबाट सिपेज भएर पसेको पानी अब त्यहीँ निक्ल्यो नि त, त्यो अब के अरे 10 इन्चीमै लगाइदिइरहेको छ।
हजुर,
हामी के गर्नु यता जाउँ?
हामी ट्याङ्कीतिर जाने हो। ल हाम्रो आस बहादुर दाई हुनुहुन्छ। विशेष यो निशाने खाने पानी ट्याङ्की आज उहाँको दुःखलाई देखेर यसरी विदेशबाट सहयोग गर्नुभएको छ। लाइट कतिजनालाई अरे दाजु?
हजुर चारजना
4जनालाई खानेपानीमा विशेष मर्दन धन्यवादको अनि सन्तोष
पकुवाको धन्यवादको अब चाहिँ के नाम सन्तोष अनि मलाई हजुर
अनि तपाईँलाई। यहाँनिर चाहिँ चाबी लाउनुहुन्छ नि दाजु?
चाबी लाउँछु।
ओहो, यो पसौँ।
हामी पसौँ भित्र,
ल हाम्रो दाजुले गेट खोल्दै हुनुहुन्छ, चाबी लाउनु भएको छ। यहाँ फाल्टो मान्छे चाहिँ पस्नु पाउँदैन रहेछ होइन तपाईँ बाहेक?
होइन पाउँदैन। म बाहेक त अब उही के अरे दादाहरूले चाहिँ उयो नाम हेर्नुको लागि चाहिँ अब पठाउँछु नि त होइन।
खोइ तपाईँलाई फोन गर्नु पर्यो, बोलाउनु पर्यो।
मलाई नि बोलाएपछि मात्रै हो,
यो चाबी चाहिँ तपाईँसँग मात्रै छ होइन दाजु?
मसँग मात्रै हो।
यो दाताहरूको नाम छ।
हजुर
हामी यहाँ ट्याङ्कीमा जाँदैछौँ। सधैँ मोबाइलको लाइट बाल्ने मान्छे आज टाउकोमै लाइट आइरहेछ, खुसी।
आज टाउकोमा एकदम
ओहो, ल
अब यो चाहिँ पानीमा झर्दैन जस्तो लाग्छ। अब यो राम्रो भयो है। अब
ल हामी निशाने ट्याङ्कीमा आइपुगेका छौँ।
ल अब ट्याङ्की यही हो। हजुर पानी अब चाहिँ आएको चाहिँ अब हेर्ने हो भने अब यहाँ आउनु,
अहिले पानी चाहिँ के छ अब?
ल, हाम्रो दाजुले यहाँ पानी देखाउँदै हुनुहुन्छ, उहाँको लाइट गजबको लाइट छ।
हेर्नुपर्छ, हेर्नुहोस् कि यो हो खर्दु, तपाईँको त्यो बिचको सर्दु, यो
ओहो, ल खर्दो बिचको अलिक ठुलो,
सर्दु अलिक ठुलो छ।
यो निशाने,
निशाने है हजुर, यी निशाने त यही हो। यी
यो कति एक इन्च हाफ इन्ची हो?
हाफ इन्ची अब यहाँ पनि छ, यता र यता गर्दा अब त्यही हो, पौने इन्ची होला तपाईँ, यता र यता छ, यसमा पनि छ,
ओहो, हजुर हजुर, त्यसमा पनि रहेछ। छ सानो आउँदै रहेछ।
आएको छ नि।
यो चाहिँ कहाँको हो?
ए त्यो खर्दुकै हो तपाईँको, यो दोकानमा त लगाएको छ, यो अब मेयर सरले पनि लगाइदिनु भएको।
यो यहाँ पनि एउटा छ खर्दोको। ओहो ओहो, हजुर हजुर,
अनि अब अहिले रेखदेख चाहिँ मै गर्छु।
तपाईँ नै गर्दै हुनुहुन्छ।
हजुर हजुर, यही हो,
ल हुन्छ, लगाइदिनुहोस् दाजु, बन्द गरिदिनुहोस्।
यति नै हो हजुर। यो पानी अब अब कमिला त कुदेको छैन,
कमिला कुद्या छैन।
पानी त छ नि, पानी नै कुदिरहेको छ।
अहिले चाहिँ दाजु यो कुन कुन समयमा खोल्नुहुन्छ पानी चाहिँ?
आज होइन, मैले अब यस्तो गरिरहेको थियो, हिजो अस्ति 3-4 दिन भयो अब पुरै खोलिदिने गरिरहेको थियो। आज मेयर सरले चाहिँ अब बिहान 10 बजे बन्द गर्नु लगाउनु भयो, बन्द गरेर अनि फेरि अहिले 5 बजे खोलिदिएको।
ए हजुर हजुर, अहिले 5 बजे खोलिदिनु भयो।
हजुर,
अब फेरि बन्द गर्ने कि के गर्ने अब?
अब पर्दैन, अब उहाँले अब चाहिँ अब बन्द गर भन्नुभयो भने गर्ने हो। अब अहिले अब खोलिदिनु भन्नुभयो, अब खोलिदिइरहेछ,
ए भनेपछि अलि पानी गइरहेछ मजाले।
गइरहेछ। हजुर,
हाम्रो आसबहादुर दाइ अनि
अहिले चाहिँ गइरहेछ।
दिनै आउनुहुन्छ?
यो त अब यतिकै
बिहान कति बजी आउनुहुन्छ तपाईँ?
बिहान तपाईँको अब यो खोल्ने बन्द गर्दा चाहिँ अब कहिले अब 5 बजे, कहिले अब 4 बजे हुन्थ्यो होइन। तर अहिले चाहिँ अब यो छोडिदिएपछि, अब बन्द नगरेपछि अब अहिले चाहिँ म 5 बजे 5:30 बजे आउँछु।
बिहान?
हजुर,
ओहो, भनेपछि दिनमा
दिउँसो अब त्यही हो, 9 बजे 10 बजेसम्म अब यतै हुन्छु खोला खोलामा।
खोला खोलै?
अनि अब यो एरिया सफा गर्ने, यो ट्याङ्की अब तपाईँको अब पात पतिङ्गर उयो अब सबै आउँछ कि अहिले, बडार कुडार, अनि अब पानी हाल्ने यसो उसो गर्छु। अनि 9-10 बज्छ तपाईँको बिहान 5 बजे आएपछि।
9-10।
अनि घर गएपछि अनि अब दिउँसो त्यही हो, दादाहरूले अब नाम हेर्ने चाहिँ अब कसैले फोन गर्नुहुन्छ, अनि अब फोन गरेपछि अब लो म नाम हेर्छु भन्नुभयो भने आउँछु।
आउनुहुन्छ। ए भनेपछि दाताले फोन गर्ने बित्तिकै त तपाईँ कुदिहाल्नु पर्ने बेला पो हुने रहेछ त नि।
म कुदिहाल्नु पर्ने, अब कहिले अब 2-3 चोटि आउनुपर्छ, कहिले अब एकचोटि, अब त्यस्तै, कहिले पर्दैन, त्यस्तै हुन्छ।
हजुर हजुर, जे होस् पानी अहिले आउनु चाहिँ आइरहेछ होइन?
आइरहेछ, आवाज त सुन्नुभयो नि
आवाज बगिरहेको आइरहेको हामी आवाज सुनिरहेछौँ। तर यो जति पनि यो भनेको माथिबाट अरू चाहिँ सबै लगिया छ यो माथिल्लो पारिपट्टिको ट्याङ्कीमा।
होइन? मेन चाहिँ पानी त अब ठुलो ट्याङ्की त त्यो हो होइन, अब यो त अब लिकेज भएर आएको।
हजुर, आएको यसलाई चाहिँ कलेक्ट गरिएको सिपेज।
हजुर हजुर, यो चाहिँ अब हजुर, अब यो चाहिँ अब जुन अब चुहिएको पानी चाहिँ अब खेर खेर गइरहेको थियो पहिला होइन, त्यसलाई चाहिँ अब हाम्रो अहिलेको मेयर सरले चाहिँ अब प्रयोग गर्नुभयो।
तर हजुर हजुर,
नभए अब खेर गएर त हामी त अब यहाँ पौडी त खेल्थ्यो केटाकेटी यहाँ पहिला, आउँथ्यो त तपाईँको ऊ यहाँ तलतिर चाहिँ अब भौडी भौडी हुन्थ्यो नि त, अहिले देख्नुभयो नि, ठुल्ठुलै हुन्थ्यो नि तपाईँको।
पौडी खेल्नुहुन्छ। हजुर हजुर,
अब यो त अहिले अब सबै पानी टिपेर पो त अलिक कम भएको, नभए त यहाँ भौडी हुन्छ तपाईँको तल। त्यो अघि हामीले हेर्नुभयो नि, माछा भएकोतिर हेर्नुभयो नि, त्यतातिर ठुलो ठुलो चाहिँ अब भौडी हुन्थ्यो, त्यहाँ पौडी खेल्थ्यो केटाकेटी।
साँच्चै। हजुर, पौडी खेल्नुहुन्थ्यो। यो अहिले सबै ट्याङ्कीमा गएर चाहिँ यो पानी नदेखिएको होइन, नभए यहाँ तल पानी बग्थ्यो।
हजुर, सबै अब ट्याङ्की बग्थ्यो नि तपाईँको, अब जस्तै खरेटी लगाए पनि यहाँ हुन्थ्यो कि पानी त। र अहिले चाहिँ अब सबै अब चाहिँ जहाँ जहाँ देख्यो त्यहीँ हामीले टिप्दैछौँ तपाईँको, अब देख्नुभयो नि,
टिप्दै ट्याङ्कीमा हाल्दै होइन।
सबै अब चाहिँ अब पाइपमै लागिरहेछ त्यस्तो।
ल, यहाँ आसबहादुर दाई हुनुहुन्छ। आज यो लाइटहरू कसले तपाईँलाई सहयोग गर्नुभयो अरे दाजु?
हजुर, ए यो त्यही त उहाँ सरको नाम चाहिँ अगमबहादुर लिम्बू रहेछ।
ओहो,
उहाँले चाहिँ खोजी खोजी अब यहीँ आएर चाहिँ अब ल तपाईँलाई चाहिँ अब यहीँ आउनुभयो, अहिले मैले देखाएर गएको, यहीँ भेट भएको,
उहाँ पनि आउनु भएको थियो? ए भेट भयो? ए ट्याङ्की पनि देखाउनु भयो अगम बहादुर लिम्बूलाई?
पुरै देखाएर उहाँ, हजुर हजुर, यहीँ देखाएर अनि उहाँ चाहिँ अब उता गएर अनि अब यो लाइट चाहिँ उहाँ तल होटेलमा गएर दिनुभयो।
एहे, खुसीको कुरो।
हजुर हजुर, एकदम उहाँहरूलाई अब चाहिँ धेरै धेरै चाहिँ अब मुरी मुरी धन्यवाद चाहिँ अब दिँदैछु मैले।
दाजुलाई अबदेखि मोबाइल बाल्नु परेन। अगम बहादुर लिम्बूलाई धेरै धेरै धन्यवाद। सधैँ हातमा बल्थ्यो, आजदेखि टाउकोमा बल्छ।
हजुर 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 हजुर। टाउकोमा मोबाइल बाल्थेँ कि मैले, अनि मोबाइल बालेको देख्नुभएछ उहाँले, अब यस्तै अब हिँडेको, अनि अब ल भनेर अनि आज खोज्दै खोज्दै आउनुभएछ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अगम बहादुर लिम्बूलाई धेरै धेरै धन्यवाद हाम्रो आस बहादुर दाईको तर्फबाट, होइन?
हजुर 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 हजुर, एकदम ठुलो चाहिँ अब सहयोग गर्नुभयो, उहाँलाई चाहिँ अब मुरी मुरी धन्यवाद चाहिँ दिँदैछु मैले।
उहाँहरू जस्तो
हजुर।
मोबाइल बालेर हिँड्दा मोबाइल खोलामा पनि पसेर होइन झनै बिग्रियो।
ए धन्य बिग्रेको, अब धन्न अझ नि अब सिकायो कि मान्छेले, चामलमा हालिदिएपछि अब त्यो पानी पुरै सोत्दो रहेछ क्या तपाईँको।
हजुर हजुर।
त्यो चाहिँ अब सिकेँ मैले पनि।
ल मजाले देखिने रहेछ लाइट यसरी, दामी रहेछ।
हजुर हजुर, दामी रहेछ नि, हेर्नु न, अब समाउनु नपर्ने है।
जस समाउनु पनि नपर्ने, टाउको जता घुम्यो लाइट पनि उतै घुम्यो।
जता घुम्यो त्यतै घुम्ने रहेछ, यी अब दामी रहेछ।
ओहो, ल धन्यवाद तपाईँलाई पनि।
हजुर, हवस् त, हजुर नमस्कार।